सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। भोलिको दिन कसले छ देखे।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
सबैजनाले एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। आज न हिमाल, न पहाड, न तराई, न कालो, न गोरो, न होचो, न अग्लो, न धनी, न गरिब, आज सबैलाई सच्चाइ केन्द्र नेपालले एकै स्वरूपमा, एकै रूपमा चाहिँ समेटेर आज हजारौँको उद्धार गर्न सफल भएको छ। यो संस्थाप्रति पनि म एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै आजको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै शाखा प्रमुख आदरणीय बुद्धिबहादुर अधिकारी सरज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि यसै नगरका नगर प्रमुख, बेसी सहर नगरपालिकाका नगर प्रमुख आदरणीय गुमान सिंह अर्याल सरज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले आजको प्रमुख अतिथिज्यूको आसन ग्रहण पाइसकेका छौँ र जसले हामीलाई सत्यताको मार्गमा हिँड्न सिकाउनु भयो, सही सत्य बाटो हिँड्न सिकाउनु भयो, सत्यताको सत्य ईश्वर कुनै पनि मठ मन्दिर ढुङ्गा मुढा खोला नालामा होइन, हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु भयो। सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्ष, त्यसै गरी केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय प्रकाशदीप गैरे सर हजुर, त्यसै गरी सुशीला कटेल गैरे म्याम हजुरलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय वरिष्ठ उपाध्यक्ष, सच्चाइ केन्द्र नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रको सम्मानको लागि, राष्ट्रको गौरवको लागि सबैजना यथास्थानमै उठेर आदरणीय आजको प्रमुख अतिथिज्यू, आजको कार्यक्रम सभापतिज्यू, केन्द्रीय प्रमुख उपप्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, स्टेजमा जति पनि अतिथिज्यूहरू हुनुहुन्छ, सम्पूर्ण शाखा प्रमुख उपप्रमुखज्यूहरू, केन्द्रदेखि पाल्नुभएका सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू र हामी सबैजना यथास्थानमै उठेर हामी सबैको राष्ट्रको गौरव, राष्ट्रको शान, राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर सम्पूर्णलाई मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यो राष्ट्रिय गानमा चाहिँ सबैजना समावेश भइदिनु भयो त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु र म आसन ग्रहणलाई पुनः जोड्दै जानेछु। र अहिलेको लागि भने जति पनि आजको यस महिमा समारोहमा जति पनि अतिथिज्यूहरू पाल्नुभएको छ, प्रमुख अतिथिज्यू लगायत आजको कार्यक्रम सभापति लगायत विशिष्ट अतिथिज्यूहरू हरेक शाखा शाखाबाट पाल्नुभएको छ, सम्पूर्णलाई स्वागतका शब्दरूपी सुन्दर शब्दद्वारा स्वागत गरिदिनुको लागि आदरणीय म्याम हजुरलाई म यस ड्यासमा उपस्थित गराउन चाहन्छु। यसै शाखा उपप्रमुख हुनुहुन्छ, त्यसै गरी आजको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। आजको कार्यक्रम संयोजक जुनमाया अधिकारी म्याम हजुरलाई स्वागत मन्तव्य गरिदिनुको लागि म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। सबैजनाले उहाँको निमित्त पनि तालीले सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद पिता तपाईँलाई, महानकार पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। पिता महानकार हजुरलाई करोड करोड, हाम्रो महानकार पितालाई शिरमाथि हात राखेर जोरदार तालीले सबैजनाले सम्मान गरौँ। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्रै सच्चाइ हो कि होइन त हजुर? परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र यसै कार्यक्रम होइन, यसै शाखाका कार्यक्रम हाम्रो अतिथि प्रमुख बुद्धि सर हजुरलाई पनि नम्र नमन भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र दुःख कष्ट पाएर आज परमेश्वर चिनेर परमेश्वरको राज्यमा होइन रमाएर आज आफू खुसी र शान्ति भएर आज हामी सबैजना दुःख कष्ट पाएकालाई होइन उद्धार गर्नुभयो। यसमा नि परमेश्वरलाई होइन म खुसी शान्ति आनन्द छु। दुःख कष्टमा थिएँ, अहिले परमेश्वरले खुसीमा राख्नु भएको छ। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र होइन हाम्रो यसै वडा नम्बर 8 का होइन हाम्रो र अतिथि प्रमुख मिहार होइन र अर्याल सर हजुरलाई पनि म नम्र नमन भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो यसै शाखाका होइन एउटा पवित्र सदस्य पवित्र म्याम हजुर जहाँ भए नि होइन नमस्कार भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र आज होइन विश्वमै हामीलाई दुःख कष्ट पाएर लडेर हामी र हिलामा लटपटिएर बसेर उठ्न नसकेका थियौँ हामी होइन। संसारमा जहाँसुकै गएर पनि हामीले उद्धार नपाएर हामी बसेका थियौँ। आज हामी सबैजनालाई होइन र ईश्वर मनमा होइन वनमा हो भनेर आज हामी सबैलाई जुरुक्क बनाएर लडेकालाई उठाएर आज वचन खुलाउन हुने हाम्रो केन्द्रका प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुरलाई पनि म नम्र नमन भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र त्यसै गरी होइन हाम्रो जति पनि र यस कार्यक्रममा होइन खुसी शान्तिले सबैजना आइदिनु भएको ठाउँ ठाउँबाट प्रमुख उपप्रमुख होइन परमेश्वरको जन सबैजनालाई म नम्र नमन भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र होइन हाम्रो यसै शाखामा पनि परमेश्वरको काम होइन र जति पनि गर्नुभएको ठाउँ ठाउँबाट आउनुभएको प्रमुख उपप्रमुख लिडर जन होइन र परमेश्वरको निर्दोष पवित्र सन्तानलाई म फेरि पनि र जति पनि ठाउँ ठाउँबाट आउनुभएको जति नै प्रमुख उपप्रमुख लिडर जन सबैलाई म फेरि पनि एक मुठ्ठामा नम्र नमन भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा होइन। र परमेश्वर छोटो छ समय सिद्धिसकेको छ होइन, म थोरै छोटोमा टुङ्गाउन चाहन्छु होइन। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र हिजो होइन र आज यो परमेश्वर पाउनु रहेछ दुःख र कष्टले मैले यो जीवन यति खुसी शान्तिमा मैले सोचेकै थिएन होइन। आज हाम्रो जीवित परमेश्वरले र तपाईँ हामी सबैलाई आज खुसी र शान्तिमा राख्नु भएकोमा फेरि पनि जोरदार तालीले हाम्रो परमेश्वर पितालाई सम्मान गरौँ। पितालाई करोड करोड धन्यवाद गर्छु। म होइन समय छोटो छ, टुङ्गाउन जान्छु। सगातम सगातम सबैजनालाई परमेश्वरको भरिपूर्ण आशीर्वाद।
उपप्रमुख हुनुहुन्छ आदरणीय जुनमाया अधिकारी म्याम हजुरलाई हामी सबैलाई अत्यन्तै सुन्दर शब्दद्वारा स्वागत मन्तव्यसहित स्वागत गरेर गइसक्नु भएको छ। हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अब पनि हामी आजको कार्यक्रम समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर आजको सभापति, त्यसैगरी आजको यस समारोहका प्रमुख अतिथिज्यू, केन्द्रीय प्रमुख, उपप्रमुख र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु
ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखे।
शुभारम्भको प्रार्थना गरिदिनुको लागि केन्द्रीय लिडर पार्वती रेशमी म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यस पछाडि भने भजन हुनेछ। भजनको निमित्त बिरौटा शाखा लिडर आदरणीय विक्रम गुरुङ सर हजुर, त्यसै गरी गोर्खा शाखा उपप्रमुख आदरणीय रेशमा गुरुङ म्याम हजुरलाई म तयारी रहिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यो सत्यताको बाटो हिँड्न सिकाउनु भयो, ईश्वर हृदयमा हुनुहुन्छ भनेर हामी सबैलाई चिनाउनु हुने हामी सबैको अगुवा सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिर नोगाएर सम्मान व्यक्त गर्दछु। त्यसै गरी यस ठाउँमा पनि सत्यताको राज्य महिमा लिएर हजुरहरू सबैलाई सत्यताको वचन छोडिदिनु हुने सर हजुर, म्याम हजुरमा पनि शिर नुगाएर सम्मान व्यक्त गर्दछु। त्यसै गरी सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, लिडरजनहरू र क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर, आजको कार्यक्रम सञ्चालन गर्ने सर हजुर, सम्पूर्ण अतिथि सर हजुर, म्याम हजुर, सम्पूर्णमा एकमुष्टमा शिर नुगाएर सम्मान व्यक्त गर्दछु। त परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा यो समय भएको छ पहिलो प्रार्थनाको लागि सम्पूर्णले बाहिरी आँखा बन्द गरौँ, आत्माको आँखा खोलेर हाम्रो पितासँग जति पनि समस्या, बोझ, दुःख, कष्ट जति पनि छ हामी हाम्रो पितालाई दिनेछौँ। पितामा भएको आशिष, उन्नति, चङ्गाई लिनेछौँ। त जहाँ छौँ, जस्तो स्थानमा छौँ, सम्पूर्णले शरीरको आँखालाई बन्द गर्नुहोला। धन्यवाद गर्छु मेरो महान अनुकारी परमपिता परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा पिता, आज विशेष गरेर शनिबारको दिन हजुरको आशिषको दिन, त परमात्मा पिता पहिलो प्रार्थना हुँदैछ पिता हजुरको तर्फबाट जति पनि भजन हुनेछ, वचन हुनेछ, गवाही हुनेछ, अन्तिमको प्रार्थना हुनेछ, सम्पूर्ण हजुरको बलियो र शक्तिशाली हातमा सुम्पेका छौँ पिता। सम्पूर्णको हृदयमा बसेर हजुर बोल्नुहुनेछ, हजुरका सन्तानलाई चाहिने वचन, हजुरका सन्तानलाई चाहिएका गवाईहरू हजुर बोल्नुहुनेछ। हजुर बोलिसक्नुभयो, धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। हजुरको सन्तानको यो महिमामय भवनको चार दिशा चार किल्ला पनि यो सारा एरिया जगतलाई हजुरको बलियो र शक्तिशाली हातमा सुम्पेका छौँ पिता। आफ्ना स्वर्गीय दूत खडा गरेर हजुरले रक्षा सुरक्षा राखिसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। हजुरका सन्तानहरू जो समस्या, जो पीडा, जो दुःख, जो कष्ट, जो अशान्ति लिएर आउनुभएको छ, त हृदयमा पिता हुनुहुन्छ त आफ्नो सन्तानलाई के चिजको जरुरत आवश्यकता छ, त्यो जरुरत र आवश्यकता आजको यो महिमाको द्वारा र यसै हाम्रो अगुवा सर हजुर, म्याम हजुरको मुखद्वारा निस्केका जीवित क्रियाशील वचनको द्वारा सम्पूर्ण समस्यालाई हजुरले येशूमा हटाएर आफ्नो सन्तानलाई सदा सर्वदा भलाचङ्गा राखिसक्नुभयो। शरीरमा भएका समस्या, परिवारमा भएका समस्या जति पनि सम्पूर्णलाई हटाइसक्नुभयो। हरेक सेक्टरमा पढ्ने विद्यार्थीलाई आशीर्वाद दिनु, हरेक व्यापार बिजनेसमा आशिष दिनुहोस्, हरेक वैदेशी रोजगारी गर्दै गर्दैकालाई पनि एकदम बहुताएर आशीर्वाद दिनुहोस्, दिइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। यसै पहिलो प्रार्थनाको द्वारा हजुरको राज्य एकदम बढेको छ, अझै तेजले बढाउनुहोस्।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म छोटो आसन ग्रहणलाई जोड्न चाहेँ। जुन प्राङ्गणमा हामीले चाहिँ महिमा गरिरहेका छौँ, यसै जग्गाका जग्गादाता हामी माझ उपस्थित भइसक्नु भएको छ। गोपाल श्रेष्ठ, त्यसै गरी विजय घिमिरेजी हुनुहुन्छ, एकजना पाल्नु भएको छ। आदरणीय सरजुलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी बस पार्क व्यवस्थापन समितिका अध्यक्ष सरोज कुमार दनाई सर हजुर पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। आदरणीय सर हजुरलाई म
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र आदरणीय सरलाई टीका खाता मालाले स्वागत सम्मान गरिदिनुको लागि पनि म आदरणीय म्यामज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हो जिउँदो मन्दिर, बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
अबको पालो गवाईको पालो, हाम्रो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अचम्म र आश्चर्यको गवाईको घोषणा गर्ने समय भएको छ। डम्बरबहादुर सुनार सर हजुर यो अग्रभागमा आएर परमेश्वरले आफ्नो जीवनमा गर्नुभएको गवाईद्वारा उत्साहित गराउनु हुनको लागि म अनुरोध गर्छु। पितालाई धन्यवाद मसीह येशूको नाउँमा।
सर्वसृष्टिमान परमपिता परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु। र त्यसै गरी हाम्रा केन्द्रीय अगुवा प्रकाश सर, सुशील म्याम हजुर पनि म एकैमुष्टमा सम्मान गर्छु। र त्यसै गरी मेरो पोखरा आर्बा शाहका ईश्वरी म्याम र सर हजुर, मुम्बई हजुरहरू म टाढैबाट सम्मान गर्छु। र त्यसै गरी यसै शाहका अगुवा लिडरजन सम्पूर्णमा मेरो तर्फबाट हृदयदेखि नमस्कार गर्न चाहन्छु। र त्यसै गरी टाढा टाढाबाट आउनुभएका अगुवा लिडरजनहरू र ईश्वरको सम्पूर्ण जनहरू पनि म एकैमुष्टमा सम्मान गर्छु। र आजको कार्यक्रम चलाउने म्याम हजुर पनि म शिर झुकाई सम्मान गर्छु। र ईश्वरमा आएर उद्धार सुधार हुन्छ भनेर चिनाउनु हुने मेरो साली सेतुमा पनि म ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र गवाईतर्फै जाउँ। गवाई भन्न पर्दा मेरो गवाई चाहिँ काम्नी छोप्ने नै थियो। एक दिनमा दसौँचोटि काम थिएँ म। हिजो संसारीमा हुँदाखेरि मेरो घरको फ्यामिली सबै पूजापाठमा व्यस्त हुन्थ्यौँ हामी। साउनको महिनामा संसारमा सबैले व्रत बस्थ्यो र मेरो बुहारी पनि व्रत बस्थ्यो। हामी फ्यामिली नै अनि मन्दिर मन्दिर चाहिँ पूजापाठमा निकै व्यस्त भएर हिँडिन्थ्यो। एक दिन अचानक पोखराको गुप्तेश्वर मन्दिर भन्ने ठाउँमा गइयो। गएपछि त्यो भित्र जाने बेला मलाई अचानक एकदम डर पैदा भयो। मलाई डर पैदा भयो। डर पैदा भएपछि म एकदम माथि नै मन्दिरभन्दा बाहिर आएर बसियो। पछि मेरो मेमा हजुर पनि जानुभएको थियो, मेरो आमा बुहारी सबै जानुभएको थियो। उहाँहरूले पनि फटाफट पूजापाठ गरेर आउनुभयो, दौडाउँदै माथि आउनुभयो, के भयो भनेर भन्नुभयो। मलाई त यस्तो यस्तो भयो, मन्दिर जान भनेर मलाई त डर आयो भनेर भन्यो। अनि त्यति भन्दाखेरि घरमा आयो। घरमा आएको थियो 4-5 दिनसम्म केही थाहै नै भएन, त्यस्तो केही भएन। एक दिन मलाई फेरि अचानक चाहिँ त्यही मन्दिरको याद आयो। मन्दिरको याद आएपछि मलाई डर भयो। यस्तो डर भयो कि मलाई घरमा पस्न पनि नहुने। घरमा पस्दाखेरि माथिको तलमा जानलाई दौडेर जानु पर्ने, त्यो भित्र बस्नु पनि भएन, मान्छे भिड भएन भने बस्नु पनि भएन। हेर्नुहोस् यस्तो भयो। अनि त्यहाँपछि फेरि लामा झाँक्रीसँग लान थाल्यो। हेर्नुहोस् लामासँग लग्यो। लामासँग लगेपछि अनि त्यहाँ गएपछि दुष्ट शैतान चाहिँ मेरो शरीरमाथि चढेर बोल्नु थाल्यो, म तँलाई यस्तो हो उस्तो हो, त बोल्न नसक्ने। त्यो दुष्टान भनेको कस्तो चिज रहेछ भने हेर्नु, अर्कोले गरेर खाएको र उसको कति पनि उनीहरूले नसहने, एकदम निन्दा गर्ने। त घरमा चाहिँ फेरि फेरि गाडी चलाउने, हामीतिर आँखै नहेर्ने भनेर मलाई एकदम चाहिँ दुःख दिन थाल्यो। फेरि त्यो झाँक्रीले मलाई कति पनि त्यो रोक्न सकेन त्यो काम नि। पछि म भयो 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 झ्याउ लाग्यो, घरमा जाम भनेर घरमा आइयो। घरमा आएपछि फेरि 2-4 दिन हरायो। फेरि मेरो सम्धि हजुर आउनुभयो घरमा। अनि सम्धि आएपछि सम्धि पनि मेरो पण्डित हुनुहुन्थ्यो।
गरा काट्नुपर्छ सम्धि भनेर आउनुभयो। अनि गरा त्यो मैले अनि दुःख पोखेँ उहाँलाई, मलाई यस्तो यस्तो भयो सम्धि भन्न साथ फेरि म माथि दुष्ट चढेर बोल्न थाल्यो। अनि बोल्न थालेपछि अनि मलाई लगातार लगातार काम्न लाग्यो। अनि त्यही दिनमा कमसेकम 3टा जान्ने कहाँ पुऱ्याइयो, ठुल्ठुला जान्नेहरूसँग पुऱ्याइयो, लामा झाँक्रीसँग पुऱ्याइयो, केही भएन केही भएन। अनि कामेको कामे कामे कामे। हुन त मलाई एक दिन एक महिनादेखि पहिला नै कामे थियो, तर त्यो बेला अलि धेरै कामियो। अनि साह्रै कामियो कामियो, 4-5 दिन जानुसँग कामियो। अनि त्यहाँपछि त फेरि एउटा माता फुलबारी भन्ने ठाउँमा गयो। त्यहाँ गएको उसले ल यसलाई चाहिँ ठिक गर्नुपर्छ भने 14,000 रुपियाँ दिनुपर्छ, म तपाईँलाई ठिक गर्छु भनेर भन्यो। बेलुका पूजापाठ गर्ने भने तयारी भइयो। दिनमा 40-50 हजार चाहिँ पोखेर लगातार 4 दिनसम्म कामियो। 4 दिनसम्म चाहिँ नि 14-15 हजार रुपियाँ पोख्दै पोख्दै लामा झाँक्री चढियो। पछि एक दिन साह्रै काम्यो, कामेपछि त्यो दिन त्यतिखेर पनि शनिबार थियो होला सायद, महिमा थियो। मेरो सालीले महिमामा जानुभएको थियो र सुनेको थिएँ। पछि मेरो गुराँस छोरीले मम्मी ठुलो बाबा त काम्यो कामे गर्नुभएको छ अरे भनेर भनेपछि मेरो साली चाहिँ आयो। घरमा आएपछि त्यो दुष्टले सालीलाई नि जवाब दिन थाल्यो, साली के अरे तिमी पनि आएको सेतु भनेर यसो नामै काटेर, चिनेकै दुष्ट रहेछ, नामै काटेर बोल्यो। अनि त्यहाँपछि सेतुले मेरो सालीले चाहिँ नि टाउकोमा समात फेर्दा अनि त्यो त यति छिटो डढायो कि, यति छिटो डढायो कि त्यो, अनि त्यो शक्ति यति शक्ति, मलाई त यति शक्ति देखेँ कि मैले त्यो नजरमा त्यो बेला मलाई त यति छिटो मलाई विश्वास आयो कि यो ईश्वरको लीलामा। अनि त्यहाँपछि सालीले चङ्गा गऱ्यो, चङ्गा गऱ्यो, भिन केन्द्र जाम भनेर भन्नुभयो, सच्चाइ केन्द्र जाम भनेर। मलाई यति विश्वास लाग्यो कि अनि ओहो शक्ति त ईश्वरमै रहेछ, हामी लामा झाँक्रीको पछाडि हिँडिरहेछ भनेर। अनि मलाई यति छिटो विश्वास आयो कि ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु म। मलाई अनि त्यहाँपछि केन्द्र जाम भनेर म त अनि गइहालौँ भनेर भने मेरो सालीसँग गएर अनि त्यो ट्याक्सीमा अनार सानार शब्दहरू बोल्दै हिँड्यो बोल्दै अब त यस्तो शक्ति हुने ठाउँमा लाग्न लाग्यो यसो त तिमीले त्यहाँ गएपछि मैले यसलाई छोड्नुपर्छ, त्यहाँ नलैजाऊ भनेर कमसेकम आधी घन्टाको बाटो थियो त्यो हाम्रो केन्द्रमा पुग्नलाई। अनि त्यहाँ बेलासम्म त्यो शक्ति छ, त्यस्तो शक्ति भएको ठाउँमा मलाई नलगिदेऊ सेतु भनेर दशमलव जोड्दै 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 गएको छ बाटो बाटोमा। अनि पछि म केन्द्रमा पुगेँ। केन्द्रमा पुगेपछि हाम्रो प्रकाश सरहरूको त्यो दिन चाहिने महिमा थियो। फेरि पनि मेरो भाग्य यति ठुलो कि त्यो दिन महिमा सकिएर सबै लिडर जनहरू सबै त्यहाँको जन हाम्रो ईश्वरको जनहरू चाहिँ सबै घरमा गइसक्नु भएको, तर प्रकाश सरलाई मैले त्यहाँ भेटेँ। मेरो यति भाग्य मलाई खुल्यो, ईश्वरलाई करोडौँ करोड धन्यवाद छ मलाई प्रकाश सरलाई त्यहाँ जोताइदिनलाई। अनि कामी अनि प्रकाश सर भित्र बोलाउनु भयो। अनि म भित्र गएपछि प्रकाश सरले अनि जाने सायद मलाई अलि छोड्यो। छोडेपछि अनि प्रकाश सरले मलाई ग्रहण गरिदिनु भयो। हजुर प्रकाश सरले मलाई ग्रहण गर्नुभयो, त्यसमा पनि एकदम जोरदार तालीले प्रकाश सरलाई सम्मान गरिदिनु होला। र एक महिनासम्म मलाई चाहिने लामा झाँक्रीले ठिक नभएको मलाई एक घन्टाभित्र हाम्रो सच्चै केन्द्रमा गएपछि हाम्रो प्रकाश सरको ग्रहण र चङ्गाइको हातबाट म ठिक भएँ, सफल भएँ। अनि त्यहाँपछि म त्यो मलाई त घरमा आउनु मन पनि भएन, मलाई त घरमा आउनु मन भएन, म यही सच्चै केन्द्रै बस्नु पाए हुन्थ्यो भन्ने त्यति विश्वास आयो मलाई। अनि हाम्रो सुशीला म्यामले पनि भित्र बोलाउनु भयो र उहाँले पनि मलाई चङ्ग्याइदिनु भयो। पहिला सुशीला म्यामलाई पनि आन्दाज शब्द बोल्दै गइरहेको थियो त्यो, तर थाहा त हुँदो रहेछ। पछि म्यामलाई देख्न सायद यहाँ बोल्दै पछि म्याम त्यति त्यति हुनुहुन्थ्यो। पछि त दुष्टले मलाई त छ्याङ्गै छोड्यो के, यति छिटो छ्याङ्गै छोड्यो कि मलाई प्रेस भइगएँ। अनि मैले पनि नमस्ते म्याम भनेर भने। ल अब गवाई त पुरा सकिन पाएन, घन्टी बजिसक्यो। ल यति भन्दै मेरो गवाई यहीँ नै अन्त्य गर्छु। मेरो गवाईले सबैलाई गवाई भयो भन्दै, हजुरहरू गवाईले मलाई गवाई भयो भन्दै यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। गुरु येशू मसीहको नाउँमा।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र गवाई पस्केर जानुहुने डम्बरबहादुर सुनार साझा आर्पा शाखा लिडर हुनुहुन्छ। आदरणीय सरज्यूलाई पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। हामीलाई चाहिँ महत्त्वपूर्ण ठानेर हाम्रो यो महिमालाई, हाम्रो महिमालाई भन्दा पनि ईश्वरको महिमालाई एकदमै महत्त्वपूर्ण ठानेर उहाँले आफ्नो समय यहाँ व्यतीत गरिराख्नु भएको छ। आदरणीय सरज्यूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र छोटो समय शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनुको लागि आजको प्रमुख अतिथि यसै नगरका नगर प्रमुख आदरणीय गुमान सिंह अर्याल सरज्यूलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त पनि तालीले सम्मान गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, सच्चाइ केन्द्र बेसी सहर शाखाद्वारा आयोजित भवन समुद्घाटन तथा प्रथम वार्षिकोत्सव समारोह का अध्यक्ष बुद्धिबहादुर अधिकारीज्यू, सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख, शाखाका उपप्रमुख, विभिन्न शाखाहरूका प्रमुख तथा उपप्रमुख लगायतका प्रतिनिधिज्यूहरू, सच्चाइ केन्द्रमा विश्वास राख्ने र आमन्त्रित सम्पूर्ण महानुभावहरू, सबैमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज अत्यन्तै खुसी पनि लागेको छ। हाम्रो बेसी सहरमा पहिला पनि आयोजना भएको थियो, आज पनि आयोजना भएको छ। यति धेरै महानुभावहरू भेला हुनुभएको छ। यहाँ सत्कर्मका कुराहरू उठाइएका छ। राम्रा र सही बाटो पहिचान गर्न पर्छ, हिँड्न पर्छ भन्ने खालको कुरा उठाइएको छ र यहाँहरू आउनुभएको छ, केन्द्रीय प्रतिनिधिहरू आउनुभएको छ। बेसी सहर नगरपालिकाको प्रमुखको हैसियतले बेसी सहरमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। यो शाखाका प्रमुख बुद्धिबहादुर अधिकारीसँग मेरो सधैँ भेट भइरहेको छ। उहाँ क्रियाशील पनि हुनुहुन्छ, त्यो कुरा यो भवनले पुष्टि गर्छ। केही समय अगाडि पनि भेट भएको थियो, हामीसँग कुरा पनि भएको थियो। यो भवन निर्माण गर्नुभएको छ र यसमा मलाई पनि आमन्त्रण गर्नुभयो, निम्ता गर्नुभयो, आएँ। सँगै प्रमुखसँग रहेर उद्घाटन गर्ने अवसर पनि उपलब्ध गराइदिनु भयो। यसका निम्ति उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सच्चाइका बारेमा तपाईँहरूलाई थाहा छ, मैले भन्नु पर्दैन, किनभने तपाईँ यसको अभ्यास गरिराख्नु भएको छ, यसको प्र्याक्टिस गरिराख्नु भएको छ। सच्चाइको अर्थ सत्य नै हो। हामी सबै सत्यको बाटो हामीले अवलम्बन गर्ने हो। हामीले सत्यलाई छिपाउन हुँदैन, ओझेलमा पार्न हुँदैन। सत्य आखिरी सत्य नै साबित हुन्छ। जतिसुकै झुट कुराले त्यसलाई छोप्न खोजे पनि सत्य छोपिँदैन, मात्रै ढिलो चाँडो मात्रै हो। केही दिन छोपिएला, केही महिना छोपिएला, केही वर्ष छोपिएला, आखिर सत्य सत्य नै साबित हुन्छ। त्यो भएको कारणले हामीले आफूलाई सुधार्नु पर्ने, हामीले आफूलाई सुधार्न पर्ने, हामीलाई स्व अनुशासन भन्छ कि कसैले भनेर दबाब दिएर होइन, हामी आफै अनुशासित हुनुपर्ने, हाम्रो कर्ममा अनुशासित हुनुपर्ने, यो काम हामी सबैले गर्नुपर्छ। हामी जस्ता मान्छे सबै हुने हो भने यो देशमा प्रहरी पनि चाहिँदैन, कानुन पनि चाहिँदैन, जेल पनि चाहिँदैन, नेल पनि चाहिँदैन। अब यहाँ हामी जस्ता मान्छे नभएको कारणले अपराधिक सोच भएका मान्छेहरू पनि समाजमा हुन्छन्। विकल्पहरू जहाँसुकै हुन्छ, निर्विकल्प कहीँ पनि हुँदैन, विकल्प जहाँसुकै हुन्छ। र हामी जस्तै मान्छे नभएको कारणले देशको शान्ति सुव्यवस्था कायम गर्नका निम्ति पनि सरकार चाहिने, प्रहरी प्रशासन चाहिने, होइन, त्यसलाई नियमन गर्ने अरू संयन्त्रहरू, सङ्घ संस्थाहरू राज्यले बनाएको हुन्छ। त्यो भएको कारणले सकभर हामी आफै संयमित हौँ, अनुशासित हौँ र अरूलाई पनि अन्याय नगरौँ र अरूलाई पनि त्यस्तो छ भने उनीहरूलाई सम्झाउने, बुझाउने, सल्लाह दिने र उनीहरूलाई पनि सही बाटो हिँड्न लगाउनु पर्ने हुन्छ भन्ने मेरो चाहिँ यहाँहरूमा अनुरोध हो। उपप्रमुख आउनुभएको छ, यहाँका अध्यक्षहरू हुनुहुन्छ, यसको अभ्यास गर्नुभएको छ। अभ्यास गर्नुहोस्, समाजलाई व्यवस्थित बनाउनुहोस्, समाजलाई सद्मार्गमा लानुहोस्, लान पर्ने हुन्छ। किनभने यो लगिएन भने समाजमा व्यथिति हुन्छ, साम्प्रदायिक दङ्गा हुन्छ, हिंसा हुन्छ, होइन, नागरिकहरू उद्वेलित हुन्छन्, जनताहरू उद्वेलित हुन्छन्, त्यसको परिणाम राम्रो हुँदैन। त्यो भएको कारणले तपाईँहरूको जुन खालको अभ्यास छ, तपाईँहरूको जुन खालको सकारात्मक सन्देश दिनुहुन्छ, त्यसले समाजलाई व्यवस्थित गर्नेछ, समाज शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नेछ, समाज व्यवस्थित ढङ्गले अगाडि बढ्नेछ भन्ने विश्वास लिँदै आज बोलाउनु भयो। आयोजकहरूप्रति म हार्दिक धन्यवाद दिँदै, सम्मान गर्दै यहाँहरूको आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको प्रमुख अतिथि, आजको यस समारोहको विशिष्ट व्यक्तित्व पनि हुनुहुन्छ, जुन स्टेजमा हामीले पाइरहेका छौँ, यसै नगरका नगर प्रमुख आदरणीय गुमान सिंह अर्यालज्यू सरलाई पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। आफ्नो शुभकामना मन्तव्य सहितको हामीलाई सल्लाह सुझावहरू दिएर बिदा भइसक्नु भएको छ। आदरणीय सरज्यूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु।
र आगामी दिनहरूमा पनि यहाँले हामीलाई यसरी नै साथ सहयोग अवश्य नै दिनुहुनेछ भन्दै आदरणीय सरोजलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। गवाईको निमित्त बानियाटार शाखा उपप्रमुख आदरणीय मुना जोशी म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने तयारी रहिदिनुको लागि सरुण पाण्डे सोही शाखाको प्रमुख हुनुहुन्छ आदरणीय सरुण पाण्डे म्याम हजुरलाई पनि म तयारी रहिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सकेर के भयो त हजुर, हाम्रो परमात्मा परमेश्वरले देख्न सक्नुभयो त दिनुभयो खुसी, दिनुभयो आनन्द। पिता धन्यवाद गर्छु म येशूको नाउँमा। त्यति मात्रै होइन, शरीरमा अनगिन्ती रोग थिए, घरमा पीडा थियो, समस्या थियो, त आज परमात्मा परमेश्वरले सबै समस्या र पीडा र रोगलाई हटाइदिनु भयो। त आज खुसी नै खुसी दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त महिमा गर्दै जाँदाखेरि समस्याहरू आए, त समस्यालाई हेरिन शैतानी आत्माले फेरि पनि म खुसी भएर आनन्दित भएर हिँडेको देख्न नसकेर मेरो सौभाग्य लुट्न खोजेको थियो। आज भन्दा एक वर्ष अगाडि त मैले पुरा पितामा विश्वास गरेँ, मैले त्यो समस्यालाई हेरिनँ, म पितामा लागिरहेँ, विश्वास गरेँ। त संसारको डाक्टरले भन्नुभएको थियो त अब उहाँ एक वर्षसम्म बेडमा हुनुहुन्छ भनेर। त एउटा नली खुट्टा भाँचिएर 6वटा टुक्रा भएको थियो, मासुले मात्रै धानेको थियो, सबैले हरेस खाइसक्नु भएको थियो। त मैले पितामाथि यस्तो विश्वास गरेँ, पिता यत्रो शरीर बनाउने होला पिताले यति हड्डी जोड्नु न र जोडिसक्नुभयो भनेर मैले पितामाथि विश्वास गरेँ। त आज 2 महिना नहुँदै आज स्कुटी चलाएर हिँड्न सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त यति मात्रै नभएर हामीले सोचेकै थिएनौँ, तर परमात्मा परमेश्वरले भन्नुभएको छ नि, तिमीले सोच्दै नसोचेका कामहरू मैले तिम्रो जीवनमा गरेर देखाउने छु भनेर परमात्मा परमेश्वरले भन्नुभएको छ। जे नराम्रो हुन्छ त त्यो राम्रोको लागि हुन्छ। जब सर हजुर रेस्टुरेन्ट पढ्नुभयो तब परमात्मा परमेश्वरले बच्चाको मनमा के हालिदिनु भयो पिता जान्दा हुनुहुन्छ। परमात्मा परमेश्वरले होइन त विदेश जान्छु भन्न थाल्नुभयो नानुले, तर विदेश पठाउन सक्ने हाम्रो कुनै पनि हिक्मत थिएन। तब पितासँग मागे, पिता यो बच्चाको इच्छा र चाहना गर्ने होला हजुर हुनुहुन्छ पिता, के छ त हुन्छ लैजानुहोस्, हुँदैन त परमात्मा पिता नहोस् है पिता भनेर मैले यसरी बिउ छुट्याएर मागेको थिएँ। त पिताको ठुलो योजना रहेछ र आज छोरीलाई युकेमा पठाउनु भयो। पिता धन्यवाद गर्छु मासी येशूको नाउँमा। र छोरी युके जाँदै गर्दाखेरि हामीले यहाँ नेपालमा त पढाउन सक्दैनौँ, विदेशमा कसरी पैसा पठाएर हामीले पढाउन सक्छौँ र भनेर बाबाले कुरा गरिरहनुहुन्थ्यो। तर पुरा विश्वास मैले ईश्वरमाथि गरेँ। त युकेको ठाउँमा गएर नानु 4 दिनदेखि जब लाग्नु भएको थियो, तर सबैले भन्नुभएको थियो म्याम हजुर त्यो ठाउँमा गएर त बच्चाले त रेस्टुरेन्टमा काम गर्ने हो रे, भाँडा माझ्ने हो रे, होइन यस्तो काम गर्ने हो रे भन्नुभएको थियो। हे पिता मेरो सन्तानले एक दिन खाना पकाउनु भएको छैन, एक दिन भाँडा छुनु भएको छैन, त्यो ठाउँमा अर्काको ठाउँमा म गएर होटेलमा कसरी भाँडा माझ्ला र पिता, मेरो बच्चा होइन हजुरको बच्चा कुन ठाउँमा राख्नुपर्छ हजुर जान्नुहुन्छ भनेको। आज परमात्मा परमेश्वरले युकेमा गएर पनि पढाउने जागिर दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। कुन शब्दले धन्यवाद दिउँ परमात्मा, त आजसम्म 1 रुपियाँ पठाउनु परेको छैन। आज त्यो ठाउँमा बसेर पनि बच्चाले होइन मलाई सहायता गरेर महिमा गरोस्, महिमामा हिँड्नुपर्छ मम्मी। आज मैले जे पाएँ यो सबै सर म्यामद्वारा पाएँ, त ईश्वरद्वारा पाएँ। हर हमेसा हजुर ईश्वरको कार्य गर्न हिँड्नु है मम्मी, सहायता गर्ने म छु, खर्च पठाउने म छु भन्ने कसले बनाउनु भयो? पिताले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। त म्याम हजुरले भन्नुहुन्थ्यो त जति पनि समस्या आएर समस्यादेखि डराउने होइन, होइन त समस्यादेखि डराउने होइन रहेछ। त सर हजुरमा समस्या आयो, घरमा धेरै समस्याहरू आए, त मैले त्यो समस्यालाई हेरिनँ, दिनरात नभनिकन ईश्वरको कार्यमा लागिरहेँ, हिँडिरहेँ। त आज परमात्मा परमेश्वरले अनगिन्ती आशिष दिनुभयो। पिता धन्यवाद। आजभन्दा 1 वर्ष अगाडि म धेरै दुब्लो अनि पातलो भएको थिएँ, अनि खानै खान मन नलाग्ने, बच्चा पेटमा आए जस्तो गन्ध आउने त्यस्तो भइरहेको थियो। अनि म्याम सँगै हिँड्दाखेरि खाना खानुहोस् न म्याम भन्दै गर्दाखेरि देखेको खाना खान मन छ तर खान सकेको थिइनँ, आँखाबाट आँसु आउँथ्यो। जब म्याम हजुर जापान जानुभयो अनि त्यो समय यो समय भनेको म ईश्वरसँग कनेक्ट रहने हो, मेरो साथमा अगुवा हुनुहुन्न त ईश्वर हुनुहुन्छ पिता, मेरो पेटमा के छ हजुरले झिकेर फाल्नुहोस् है परमात्मा भनेर मैले यसरी पितासँग कनेक्ट रहेर प्रार्थना गरेर बसेको थिएँ। जब त्यो दिनमा परमात्मा परमेश्वरले जो मेरो नाइटोभन्दा माथिपट्टि एकदम साह्रो बनेर बस्थ्यो, दुख्थ्यो, त केले होला भनेर मैले एकदम हात राखेर अन्य भाषा गरेको त्यो दिनको राति एउटा सेतो र एउटा कालो दुईटा यसरी बसेको अजिङ्गर हेर छोरी, यही अजिङ्गरले तिम्रो शरीर खाइरहेको थियो, यो जति पनि समस्या ल्याउने यही शैतानी आत्मा हो, मैले झिकेर फालिदिएँ, तिमीलाई राम्रो भइसक्यो परमात्मा परमेश्वरले भन्नुभयो। त मैले त्यो विश्वास गरेँ, मेरो आँखाले देखेँ त्यो अजिङ्गर र मैले विश्वास गरेँ पिता धन्यवाद भनेर पितालाई धन्यवाद दिएँ। आज त्यही शरीर पनि शरीर होइन जस्तो बनाएर आज 80 किलो परमात्मा परमेश्वरले बनाइदिनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यो किरा बसेको ठाउँमा मलाई यति पोल थियो हजुर, यति पोल थियो, त्यो आगो बालेर आगोभित्र पस्दा के पोल थियो र त्यति पोल थियो। पितालाई धन्यवाद गर्छु। हरेक ठाउँमा आफ्नो बच्चालाई पर राखेर हातमा डोराएर हिँड्नुहुने मेरो आत्मिक आमा बुवालाई जब त्यो समयमा सल्लाहघारीमा महिमा भइरहेको थियो, त्यो दिन म्याम हजुरको पासमा थिए त अन्य भाषा भइरहेको थियो। जब म्यामको आवाज मेरो कानमा पर्यो त यति आगो बले झैँ बल्न थाल्यो। जब त्यो समयमा मैले पितासँग मागेँ, म यति छटपट्टि यति रोएँ, जब त्यो बलिरहेको आगो जस्तो बलिरहेको त्यो पेटमा जब म्याम हजुरले हात राखिदिनु भयो, कति शीतल आयो, कति आनन्द आयो, त यति धेरै रगत भमेन्ट भयो। त त्यो दिनबाट मलाई पोल्न पनि छोड्यो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पिताले यति ठुलो ठुलो गवाईहरू जीवनमा दिनुभएको छ। शाखामा पनि एकजना म्याम हजुर हुनुहुन्थ्यो जो संसारका मान्छेले त्याग दिनुभएको थियो, आफन्तले त्याग दिनुभएको थियो। उहाँको बस्ने बास्ने यति माया लाग्दो थियो र हजुर उहाँले कको अक्षर पढ्नु भएको थिएन। उहाँको श्रीमान 35 वर्ष कुलतमा फस्नु भएको थियो र उहाँले पटक पटक छोरीलाई भुइँमा बाँधेर अनि पुलमा गएर हाम फालेर मर्छु भनेर हिँड्नुहुन्थ्यो। जब ईश्वर चिन्नुभयो, ईश्वरमाथि विश्वास गर्नुभयो, 35 वर्ष कुलतमा फस्नु भएको सर हजुर पनि सुलतमा आउनुभयो र आज महिमा गरेर बस्नुभयो। त्यति मात्रै होइन हजुर, आफ्नै छोरीलाई आफन्तले तेरो आमालाई हेरिस् भने तँलाई त्याग दिन्छौँ, तँलाई छुटाउँछौँ भनेर भन्नुभएको थियो। आज त्यही छोरीले कको अक्षर नपढेको आमालाई अमेरिका पुर्याउनु भयो। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त एकजना आमा हुनुहुन्छ, दुइटै किडनी फेल भइसकेको साथ एउटा किडनीको 7 ml मात्रै बाँकी, त अन्तिम अवस्थामा पुगेको थियो। जब महिमामा जुट्नुभयो, ईश्वरमाथि विश्वास गर्नुभयो, त एक महिनामै डायलिसिस गर्न छोडिदिनु भयो। त आज परमात्मा परमेश्वरले दुइटै किडनी दिएर आज महिमा गरेर हिँड्ने योग्यको पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त अनगिन्ती छन्, तर हामी दिन होइन लिन आएका छौँ। त्यसैले यिनै गवाईले हरेकको घर घरमा सुख शान्ति समृद्धि परमात्मा परमेश्वरले दिइसक्नुभयो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त।
सत्य र साँचो परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो मुना म्याम हजुरले पनि आफ्नो जीवनमा ईश्वरले गर्नुभएको यस्तो चमत्कारी गवाई होइन भनेर जानुभयो र यो गवाईले हरेकको जीवनमा दबाई भइसक्यो। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक